श्रीमन्नारायण भगवानको, लक्ष्मीनारायण भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेनी। राधे राधे। म एउटा अहिले भृगु ऋषि पृथ्वी लोकमा एउटा यज्ञ गर्नु पर्यो भन्ने चाहिँ छलफल हुन गएछ ऋषि मुनिहरूको। र ल प्रथम पूज्य त श्री गणेश भगवानको पूजा गर्ने ठिकै छ, दोस्रो पूजा कसलाई गर्ने भनेर त्यहाँ विवाद चलेछ। ऋषि मुनिहरूको विवाद चलेपछि अब के गर्ने के गर्ने, कसलाई सोध्ने भनेपछि भृगु ऋषि तपाईँ जानुहोस्, ब्रह्मलोक जानुहोस्, कैलाश लोक जानुहोस् र वैकुण्ठ लोक जानुहोस् र छलफल गरेर कसलाई दोस्रो पूजा गर्ने भन्ने विषयमा टुङ्गो लाएर आउनुहोस् भनेर ऋषिमुनिहरूले चाहिँ एउटा चाहिँ नेता छाने जस्तो गरेर भृगु ऋषिलाई पठाउनु भएछ। र भृगु ऋषि जानुभएछ ब्रह्मलोक। ब्रह्मलोक गएर भृगु ऋषि ब्रह्मलोक जाँदा ब्रह्माजी उनको सूची नित्यकर्म दिशा पिसाब गर्नको लागि चर्पीमा बसेका रहेछन्, पाइखानामा बसेका रहेछन्। अब ब्रह्माजीको अगाडि भन्छन् कि कहिलेकाहीँ ब्रह्माजी चाहिँ रावण जन्म्यो भनेर भन्दाखेरि दिशा बसेका मान्छे रावण मरो अरे भन्दाखेरि बल्ल उनको दिशा सकिया थियो अरे। त्यस्तो लामो दिशा गराइ हुनाले भृगु ऋषि बसिसक्न भएन भएन भनेर त्यो चर्पीको पाइखानाको ढोकामा ढक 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 गर्न पुगे। भृगु ऋषि पुगेपछि ब्रह्माजीको काम सकिएको थिएन अनि रिसाए उनले। रिसाएर ब्रह्मास्त्रै हान्न थाले। थालेपछि भृगु ऋषि भागे त्यहाँबाट। यो त रिसाएर छ, यसको दोस्रो पूजा गरी साध्य छैन, हुँदैन भनेर रिसाएर शिवलोक कैलाश पर्वतमा गए। कैलाश पर्वतमा जाँदा शिवजी पार्वती मातासँग बसेर पासा खेलिरहेको अवस्थामा पुग्नु भएछ। ढोका सोका बन्द गरेर श्रीमान श्रीमती विभिन्न रासलीला सहित पासा खेल्नु भएको रहेछ। त्यो पासा खेल्ने क्रममा पुगेछन् भृगु ऋषि। धेरै बेरसम्म बुढा बाहिर आउलान्, बुढा बाहिर आउलान् भन्ने हिसाबले कुरे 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 भृगु ऋषिले भित्रबाट बाहिर चाहिँ शिवशङ्कर महादेव आउनु भएन। नआएपछि त्यहाँ पनि ढोका टक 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 टरे गरेपछि यो कसले विघ्न बाधा गरिरहेछ अहिलेसम्म, यहाँ चाहिँ आनन्दसँग चाहिँ मेरो प्यारी पत्नीसँग बसेर म चाहिँ पासा खेलिरहेको थिएँ, यस्तो ठाउँ बेलामा को बदमास आएको छ भनेर त्रिशूल सहित आए। शिवजी त्रिशूल लिएर आउनुभयो। त्रिशूल लिएर आएपछि त्यहाँबाट पनि भृगु ऋषि भागे। यस्ता रिसाएर चाहिँ यी बुढा, यिनको त आँखामा चाहिँ तेस्रो आँखा निकाल्ने बित्तिकै, ज्योति निकाल्ने बित्तिकै म भस्म हुन्छु, त्रिशूलले सम्म त प्रहार खाउँला, केही छैन भनेर त्यहाँबाट भाग्दै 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 विष्णु वैकुण्ठ लोकमा गएका विष्णु छैनन्। क्षीरसागरमा बसेर शेषनागको बिस्तारा लाएर आनन्दमयसँग सुत्याएर छन् विष्णु। लक्ष्मीले पाउ दबाइरहेको अवस्था परेछ। अनि गएर अब यो अब दुईटा, अब ब्रह्माजी त्यस्तै शिवजी त्यस्तै, यो विष्णु त कुन गतिलो होला, त्यस कारणले यसलाई गएर म आफै हान्छु लात्तले भनेर विष्णु सुतिरहेको ठाउँमा गएर छातीमा ड्याममा लात्तले हान्नु भएछ भृगु ऋषिले। भगवान विष्णुले आँखा खोलेर हेर्दा त भृगु ऋषि, ओहो तपाईँको यो कमल, यति कमल पैतालामा कतै मेरो वज्र जस्तो छातीमा हान्दा दुःख त भएन, पीडा त भएन भनेर उल्टै मुसारेछन् विष्णु भगवानले। मुसारेर यसो मुसारेछन्। मुसारेपछि भो मैले दोस्रो पूजा गर्ने व्यक्ति अथवा भगवान देवता प्राप्त गरेँ भन्ने भएछ भृगु ऋषिलाई। उनी फर्केर पृथ्वीमा आए। यता लक्ष्मी माताले सोध्नुभयो, तपाईँलाई त्यो भृगु ऋषिले आएर लात्तोले छातीमा आँदा सहने के को सहेको तपाईँले, त्यस्तो सहने हो भनेर लक्ष्मी माताले भनिन्। होइन, मेरो छाती त वज्र जस्तो छ, यस्तो छातीमा उनको कमलो पाउले हान्दाखेरि कतै उनको पाउमा पो दुख्यो कि भन्ने मलाई लाग्यो भनेपछि त्यसो होइन, तिमी कहाँ छौ लक्ष्मी, म कहाँ बस्छु तपाईँको, मेरो बास कहाँ छ भन्दा छातीमा छौ भनेर तिमीले भन्ने, त्यो छातीमा त म छु लक्ष्मी, तिम्रो अर्धाङ्गिनी छु, त्यस कारणले गर्दा तिमीले त्यो छातीमा लात तिमीलाई हानेको होइन, मलाई हानेको, तिमीले चाहिँ प्रतिकार गरेनौ, तिमीले उसलाई कुनै दण्ड दिएनौ, त्यस कारणले यो लात्तो हानेको त मलाई हो भनेर लक्ष्मी माता रिसाउनु भयो र त्यहाँबाट जानुभयो। तेलुगु पर्वत, यो इन्डियामा पर्छ तेलुमलाई पर्वत भन्ने, त्यहाँ गएर तपस्या गर्न थाल्नुभयो। श्रीदेवीको नामबाट तपस्या गर्न थाल्नुभयो। धेरै वर्ष बिते, धेरै वर्ष बिते। यता वैकुण्ठमा विष्णु भगवान एक्लै, श्रीहरि विष्णु एक्लै। अब के गर्ने हो, यी दुई चार दिन आइमाईको रिस फर्केर आइहाल्छ भनेको त आउँदैनन्। हजारौँ वर्ष बिते। बितिसकेपछि अब कहाँ गएछ त यो मान्छे भनेर आफ्नै श्रीमती लक्ष्मीलाई दिव्य दृष्टिले हेर्दाखेरि त तेलुमलाई पर्वतमा गएर तपस्या गरिरहेको अवस्थामा देखेपछि ल ठिकै छ, तिमी आउँदिनौ भने म पनि अब चाहिँ बाला रूप लिएर कतै जान्छु भनेर साल नाल सहितको बच्चा भएर एउटा तालाउको किनारमा गएर चाहिँ च्या च्या गरेर रुन थाल्नु भएछ विष्णु भगवान। एउटा बकुल्लाको श्री पोथी बकुल्ली आएर ट्याप्प टिपेर कति सुन्दर बच्चा, आहा यस्तो बच्चा त मैले देखेकै थिइनँ भनेर त्यो बच्चालाई लगेर आफ्नो गुणमा लगेर हुर्काउनु भएछ। अलि ठुलो भएपछि गुणले धानेन, सानो झुप्रो बनाइएछ। अनि तिनको नाम चाहिँ नारायण गर्दाखेरि श्रीनिवास नाम रहेछ। श्रीनिवास नाम हुन गयो। श्रीनिवास बढ्दै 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 गए। गइसकेपछि त्यसपछि उनको बिहे गर्ने बेला भइसक्यो। बिहे गर्ने बेलामा एक दिन कस्तो कार्तली परेछ भनेदेखि त्यस राज्यको राजाको चाहिँ छोरी पद्मावती भन्ने बाटोमा जाँदै रहेछन्। उताबाट चाहिँ हात्ती आएको रहेछ, यताबाट साँडे गएको रहेछ, बिचमा परेछन् त्यो पद्मावती। हात्तीले पनि निमटेर फाल्ने भयो, साँडेले पनि घोचेर मार्ने भयो भनेर एकदम आकुल व्याकुल भएको बेला श्रीनिवास पुग्नु भएको रहेछ र हात्तीलाई यतैबाट उतै, त्यो साँडेलाई पनि धकेलेर उता गरेर पद्मावतीलाई बचाउनु भएको रहेछ। अनि माता बकुलीले के भन्नुभएछ भने तेरो बिहे गर्नु पर्यो भनेपछि यो देशको राजकुमारी पद्मावती भन्ने छन्, माताजी जानुहोस्, तिनलाई माग्नुहोस्, म बिहे गर्न तयार छु भनेपछि त बकुल्ला छोरो, कसले जन्माएर कसले फालेको हो थाहा छैन, मैले हुर्काएँ, अब तेरो बिहा गर्ने राजाई छोरी, यो सम्भव छैन, अर्को कुनै केटी भन् भन्दाखेरि उनी भन्दैनन्। त्यही चाहियो भनेपछि ल ठिकै छ भनेर बकुल्ली माता गएर माग्न थाल्नु भएछ। अब बकुल्ली माता को थिइन् त भन्दाखेरि यशोधरा थिइन्। यशोधरा माता थिइन्। कृष्ण भगवानको रुक्मिणीसँग र सत्यभामासँग गर्दा बिहे गर्दाखेरि उनको उपस्थिति थिएन। त्यस कारणले उहाँले भगवान श्रीकृष्णले के भन्नुभएको थियो भने द्वापरको अन्त्य कलियुगको प्रथम चरणमा तिमी बकुल्ली भएर जन्मिने छौ, म श्रीनिवास भएर जन्मिने छु, तिमीले मलाई लालन पालन गर्नेछौ, त्यति बेला मेरो बिहे तिमीले हेर्न पाउनेछौ भनेर आशीर्वाद दिनुभएको थियो श्रीकृष्ण भगवानले। त्यही आशीर्वाद श्रीकृष्ण के अरे बकुल्लीले चाहिँ त्यो बिहे हेर्ने मौका परेको थियो र पद्मावतीसँग बिहे गर्ने कुरो चाँजो पाँजो मिल्यो। अब माग्न गए, मागेपछि अब पद्मावती को थिइन् त फेरि त्यहाँ पनि कुरो आउँछ। पद्मावती चाहिँ नि हिमालको सरोवरमा एउटा वेदवती नाम गरेकी स्त्रीले तपस्या गरेर बसेकी थिइन्। रावणले कता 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 घुम्दै घुम्दै आउँदा यसो हेऱ्यो, राम्री देख्ने नहुने अर्काको छोरी बुहारी, यसो राम्रो देख्यो, देखेपछि सुन्दरी, ए सुन्दरी किन तपस्या गरेकी छौ, म तीन त्रिलोक 14 भुवनको मालिक, मसँग बिहे गर पटरानी भएर आनन्द सुख शैलमा बस्यौली भनेर उनले भन्दाखेरि, रावणले भन्दाखेरि उनले मानेन। नमानेपछि जगल्टमा समातेर लतार्न थाल्यो ती वेदवती नाम गरेकी स्त्रीलाई। लतार्न थालेपछि वेदवतीले श्राप गरिन्, मेरो कारणबाट तेरो मृत्यु होला भनेर श्राप गरिन्। श्राप गरिसकेपछि उनी त्यसरी बसेकी थिइन्। यता राम वनवास जाँदाखेरि सीतालाई जङ्गलमा विभिन्न ठाउँमा जोगाउनु पर्ने, मांसाहारी जीवजन्तुसँग जोगाउनु पर्ने आदि इत्यादि टन्टो हुने भयो भनेर अग्निवास सुन्नुभयो होला। सीता मातालाई अग्निलाई दिएर तिनै त्यस्तै सीता मलाई देऊ भनेपछि तिनै वेदवतीलाई सीता बनाएर पठाइएको थियो र अग्निमा दिइयो। अनि त्यहाँबाट सीता तिनी वेदवतीलाई ल्याइएको थियो। वेदवती नाम सीता हुन गएपछि तर वास्तवमा सीता भनेर चिनियो। कसैले भगवान रामचन्द्र र अग्नि देवतालाई बाहेक दोस्रोलाई थाहा छैन। त्यो सीता मेरी भाउजू हो भन्ने कुरो लक्ष्मणलाई पनि थाहा थिएन। सीता भएर बसिन् र कति हजार वर्षसम्म रावणले हरेर लग्यो।
उनीकै पत्नी वेदवतीको श्रापलाई सिद्ध गर्नको लागि उनी सीता भएर गएकी थिइन् र रावणको मृत्यु भएपछि लिएर आइयो। र अब सीतालाई फेरि अग्निवास अग्निमा पठाएर परीक्षण गर्ने बेलामा अनि वास्तविक वेदवती जुन थिइन् नक्कली सीता, तिनले भनिन् हे प्रभु अब म अग्निमा जाने बेला भयो, ठिक छ, तपाईँले आफ्नै श्रीमती साथसाथ लक्ष्मी माता सीताजीलाई ल्याउनुहुन्छ, तर तपाईँसँग म यत्रो सङ्गत गरेर बसेँ, तपाईँको सबै कपडा धोइदिएँ, नुहाइदिएँ, खुवाइदिएँ आदि इत्यादि सेवा सत्कार गरेँ, तर मैले पति सुख पाइनँ। ल हेर्नुहोस्, पुरुषोत्तम मर्यादा के अरे पुरुषोत्तम भनेर चाहिँ रामचन्द्र भगवान्लाई भन्ने कारण पनि त्यत्रो वर्ष सँगै बसे, सँगै खाए, सँगै उठे सुते, तर वास्तवमा उनले पत्नी सुख दिएनन्, उनले पति सुख पाइनन्। मैले पति सुख कहिले पाउँछु भनेर उनले चाहिँ पद्मावती सीताले भनेपछि तिमी पद्मावती भएर जन्मिने छौ द्वापरको अन्त्य कलियुगको प्रथम चरणमा। त्यति बेला फलाना राजाको एउटा राजाको नाम भुले है, मैले क्षमा पाऊँ, ती राजाको नाम मैले भुले, त्यहाँको राजकुमारी भएर जन्मिने छौ, म श्रीनिवास भएर जन्मिने छु, त्यसपछि तिम्रो र मेरो विवाह होला भनेर भनेको हुनाले ती पद्मावती त्यहाँ चाहिँ नि श्रीनिवासले बिहे गर्ने भए। अब बिहे गर्ने क्रममा जङ्गलमा बस्ने श्रीनिवास पैसो सैसो छैन, अनि टाक्कटुक्क गरेर कुबेरलाई बोलाएर कुबेरले चाहिँ पैसा दिएर बिहे भयो। पद्मावती र मैले छोट्याएँ कविता, के अरे कथा लामो छ। पद्मावती र श्रीनिवास चट्ट बसेका थिए होइन, अहिलेसम्म खोज्न पनि आउँदैन, कहाँ गए पनि छैन, केही पनि छैन। लक्ष्मी माता जो श्रीदेवी भएर बसेकी थिइन्, लक्ष्मी माताले यसरी दिव्य दृष्टिले हेर्दाखेरि त अर्की आइमाई बिहा गरेर बसेकादेखि अब रिस उठ्यो, सौतनी रिस, लौ यहाँ एउटी आइमाई लिएर जङ्गलमा बास बसेको छ, यो त भएन, जान्छु भनेर साक्षात् लक्ष्मी माता श्रीदेवी जानुभयो। झोपडीमा गएर टक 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 पार्नुभयो। श्रीनिवास साक्षात् श्रीहरि विष्णु, उनलाई थाहा नहुने कुरो भएन। अनि जाऊ प्रिय ढोका खोल भने बाहिर लक्ष्मी आएकी छ भने थाहा पाएपछि ढोका खोल्न जाँदा को हो त भनेर सोधिन्। लक्ष्मी माता जुन श्रीदेवी थिइन् सोधिन्। सोद्धाखेरि म त श्रीनिवासको श्रीमती हुँ। ए त होइनस् म हुँ भन्छन् उनले, होइन त होइन म हुँ भन्छन्। दुईजनामा लुछा चोरी सौतेनी झगडा भयो। त्यहाँ हुँदा हुँदा अब छुट्याउन आउनु पर्यो श्रीनिवास। ए झगडा नगर, ए झगडा नगर गर्दा गर्दा एउटाले यता तान्छे, अर्कोले उता तान्छे, अर्कोले यता तान्छे, अर्को यसरी ताना तान हुँदा भगवान श्रीहरि विष्णु जड हुनुभयो। त्यही जड मूर्ति ढुङ्गाको मूर्ति बराबरको भइदियो। त्यो तिरुपति बालाजी तिनवटा श्रीमतीको श्रीमती भएको हुनाले तिरुपति बालाजी भनेर गर्छ। त्यो मूर्ति कुनै मूर्तिकारले कोपेको मूर्ति होइन। अनि बाहिरपट्टि भूदेवी, श्रीदेवी र पद्मावती तिनजनाको मूर्ति छ, भित्र तिरुपति बालाजीको मूर्ति छ। त्यो साक्षात् मूर्ति हो भनेर भनिन्छ। त्यस कारणले चाहिँ नि यो वास्तवमा मैले विवेकानन्द महाराजबाट जे सुनेको थिएँ, अब कति सुने कति चबाए खाएँ थाहा छैन, मैले जे जानेको थिएँ त्यही भने। यहाँहरूलाई श्रीमन नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, राधा रमण प्रभुको, श्री पशुपतिनाथको, श्री मुक्तिनाथको, श्री आफ्ना आफ्ना कुल धर्मको, आफ्ना आफ्ना कुल पितृहरूको।